नेपाल सरकारको अनुरोध बमोजिम मित्र राष्ट्र भारतको तर्फबाट NDRF national disaster response फोर्सका तर्फबाट 11 जना प्रविधि र प्राविधिकको टोली अहिले भर्खरै चितवन जिल्ला आइपुग्नु भएको छ। उहाँहरूसँग सोनार क्यामेरा जो 30 फिटसम्मको रेडियसमा त्यसले रिड गर्ने र 4 जना डाइभर्स गोताखोरको टोली त्यसमा आउनुहुन्छ। उहाँहरूले आजको दिनबाट 7 दिनसम्म यहाँ रहने। नेपाल सरकारले थप अनुरोध गरेमा थप निर्णय भयो पछि सोही बमोजिम हुने गरी हाललाई 7 दिनसम्मको लागि उहाँहरू आउनुभएको अवस्था छ। हामीले घटनाको विवरण यो सबै विषयहरूको परिचय गराएर अब चाहिँ घटनास्थलतर्फ उहाँहरूलाई मुभ गराउँदै गरेको अवस्था।